स्कुलमा बच्चाहरूलाई, अनाथहरूलाई होइन, लत्ता कपडा स्कुललाई सपोर्ट सङ्घ संस्थालाई दिएका, ज्येष्ठ नागरिकलाई कोरोनामा जो खाना नपाउनेलाई खाना दिएका ती, त्यो कुराहरूलाई म सपोर्ट गर्छु। किनभने राज्यले पनि गरेको थिएन क्या त्यो काम, जो कि प्रकाश भुजेलले गरेका थिए।
प्रकाश भुजेलले पैसा बाँडे देख्यो ठाउँ ठाउँमा गएर है, बिमारीलाई सहयोग गरे देख्यो ठाउँ ठाउँमा गएर, कार्यक्रमतिर पैसा दिए देख्यो।
हो, मजाले देखेँ।
अब ठुलो घन्टा बनाउने भनेको छ घन्टा, त्यो देख्यो।
हस्पिटलबाट निकालेको बिरामी एम्बुलेन्स भाटामा जोरपाटीमा हुँदा भुजेल भाटामै पुर्याउँथ्यो। गुरु गुरु भन्दै पुलिसले लगेको गुरु पनि खुट्टा तान्न जाने तिनै जनता हो नि त। अनि अहिले आएर फेरि भुजेलको विरोध गर्न पाइन्छ?
पछिल्लो समय सामाजिक सञ्जालमा म पीडित भएँ, भुजेलबाट ठगिएँ भन्दै आउने व्यक्तिहरू चाहिँ उहाँहरू आफ्नै गल्तीले ठगेका हुन्।
कति करोड दिनुभएको थियो त प्रकाशलाई ठग्नलाई?
होइन, कुनै पनि व्यक्तिको एक रुपियाँ पनि पैसा हो, करोडलाई नतानौँ न, आश हुन्छ नि त।
किन लगेर दिएको भने के आश हुने होइन, पख्नु एउटा आश बोकेर, मैले आश बोकेर दुई गाँस भात खाएँ भने नि, अनि भोलिपल्ट मैले भात, मेरो भातलाई सराप्ने होइन नि त।
म तपाईँको यहाँ
हिजो भगवान् भनेर खुट्टा रोक्ने यिनै जनता, आज फेरि गलत गर्यो भनेर खुट्टा तान्ने यिनै जनता। अनि यी जनता चाहिँ घाँस खाने हुन्थ्यो, भात खाने हुन्थ्यो।
अब विरोध गर्ने
प्रकाश भुजेल के गर्दैछ क्या यहाँ? के आऊ फोन गर, तिमी आऊ, मबाट आऊ भनेर पक्कै पनि उसले बोलाएको होइन नि।
होइन, त्यो त हो।
हो, अनि उसलाई कसरी गलत भन्नु त हामीले? अमेरिका अस्ट्रेलिया जाने त्यति प्रफेट नेपाली मेरो भिसा लगाइदेऊ भनेर प्रकाश भुजेल भाटामा हिजो जानु उहाँहरूको गल्ती हो, प्रकाशको गल्ती होइन।
तर उपचार गर्नै पाइँदैन भन्ने कुरो गर्न खोजेको होइन।
त्यहाँनिर हिजो प्रकाशले हिजो तपाईँलाई म गर्न सक्दिनँ भनेर पठाएको भए पनि यिनै जनताले यही भन्थे, किन जनता भेडा हुन्, प्रकाशले पक्षपात गरे हाम्रो उपचारै गर्दैनन्। यिनै आउँथे मिडियामा, प्रकाश आउने होइन, यिनीहरू आउँथे, मेरो उपचार गर्दैन, प्रकाशले छुट्यायो। गएपछि त गएपछि गर्दैन नि, जाँदै नगर।
पाएन नि त होइन, ठेट भन्ने नि हो त।
प्रकाश भुजेल, प्रकाश पाउनु, प्रकाश भुजेल हिजो आएको होइन, प्रकाश भुजेलको मैले वर्षौँदेखिको हेरिरहेको छु उनको, हो त्यो काम राम्रो छ।
मैले सक्छु या सक्दिनँ होइन, राम्रोलाई राम्रो भन्ने हो।
तर मैले पछिल्लो मैले भनिसकेँ, ए भाइ पाउनु, मैले भनिसकेँ त, ऊ बाटामा आशले जाने मान्छेले फर्केर आएर खुट्टा तान्ने प्रकाश गलत होइन, जाने मान्छे गलत हो, जाने मान्छे गलत हो।
हामीले राम्रोलाई राम्रो भन्छौँ, नराम्रो हजुर।
जतिसुकै जोसुकै उफ्रिउन् न, जाने मान्छे गलत हो। नगइदिए प्रकाशले आएर डोरले बाँधेर लान्छ, उसको मन्त्रले फुकेर तानेर लान्छ उसले। त्यहाँ लाइन लागेर जाने मान्छेको त हजारौँ सङ्ख्या छन्। प्रकाश भुजेल पनि गलत होइनन्, खाऊ अझै खाऊ खाऊ भने राज्यले देश लुटेको बेला तिमीले जनता लुट्ने के हुन्छ, खाइदेऊ न मजाले खाऊ।
लाटा देशमा गाँजा तन्नेरी हो खाऊ होइन।
तर अहिले नेपाली जनता र नेपालको परिवेश अनुसार ठिक गरेको छौ प्रकाश, गर भन्छु। कोही उफ्रिया छ प्रकाश, म यस्तो रिस उठ्छ कोही कोही देखेर, किन उफ्रिनु, तिमी पनि प्रकाश गरी गरेर खाऊ न, तर दिमाग चाहिँ हुनु पर्यो नि प्रकाशको जतिको, गरेर खाने सबैलाई अधिकार छ त, गलत किन भन्नु प्रकाशलाई? प्रकाश जसै गरी जान पाउने अधिकार जम्मैलाई छ, उसलाई जस्तै भगवान्को भक्त बन्ने अधिकार सबैलाई छ। ए प्रकाश यहाँ त्यहाँ भनेर टेबल ठटाएर उफ्रिनेहरूलाई म भन्छु नउफ्र तिमीहरू, यदि उफ्रिन्छ भने राज्यलाई उफ्र न, राज्य विरुद्ध जाऊ न। हिन्दू धर्मको मान्छे हो, आश बोकेर पशुपतिको पाउमा जानुहोस् न त, किन जानुहुन्छ त प्रकाशको पाउमा?
हो
बिरामीलाई भनेको मैले, बिरामीलाई प्रकाशले मान्ने पनि शिव भगवान हो नि, भित्तामा देख्नु भएको छ फोटो शिव भगवानको।
बोल्ने र
असली भगवान भने त पशुपतिनाथमा हुनुहुन्छ नि त, पशुपतिनाथको पाउमा गएर दण्डवत गर्नु नि त, किन जानुभएको त प्रकाशको पाउमा? के भुजेलको तर्फमा चाहिँ एकैचोटि आउनु भनेकै के म भनिदिउँ?
हामी
म भन्छु तपाईँको कमजोरी पक्ष मैले पत्ता लगाउनु छ भने म तपाईँको नजिक बन्छु, बरु 10,000 खर्च गरेर भयो भने हो। जो व्यक्ति गयो भुजेलको कमजोरी पत्ता लगाउनलाई 3-4 हजार खर्च गर्यो, खर्च गरिसकेपछि भएन, ल अब जाऊ विरुद्ध जाऊ भन्यो, बोलिदियो, त्यही हो, भएकै त्यही हो। पछिल्लो समयमा धामी झाँक्री भुजेल मात्रै होइन, हजारौँ छन् होइन। दुई चारवटा मिडियाले गलत गर्दैमा भुजेल गलत पनि हुने होइन, र दुई चारवटा मिडियाले राम्रो भनेर राम्रो पनि हुने होइन। मेन त उसलाई विश्वास गरिदिने मान्छेको चाहिँ हातको कुरो हो क्या।
यस्तो नि दिदी, अब हामी कुनै पनि कुराबाट पीडित हुन्छौँ भने त्यसमा विश्वास गरेर जान्छौँ, तर त्यो सही हो गलत हो भन्ने त हामीलाई थाहा हुन्न, किनकि मिडियामा एकदमै धेरै चर्चामा भएपछि विश्वास गर्ने माध्यम हुन्छ।
हो, पख्नु पख्नु, जुन म बिरामी भएर प्रकाश भाटामा गएँ भने प्रकाशले उपचार गरेर मैले निको भयो भने मैले विश्वास गरेँ हो।
हो
अब त्यहाँ त्यत्रो भक्तजनहरू गइरहँदाखेरि यदि प्रकाशले उपचार गरेर निको नभए त अरू किन जान्थे त? त्यसो भए के आधारले गए त?
हो। अनि पीडितहरूले चाहिँ कोही पीडितहरू त छन् नि, उनीबाट पीडित भएका छन् नि, यतिसम्म भनिरहेका छन् कि आफूले नचाहँदा नचाहँदै भुजेलले चाहिँ लाइभ गरिदियो, मेरो घर परिवारले थाहा पाए, ताकि कुनै पनि ठाउँमा गोप्य पनि हुन्छ, गोप्य आफ्नो व्यक्तिगत गोपनीयता भङ्ग गर्यो भन्ने आरोप छ।
एउटा कुरा म भनिदिउँ, घर परिवारबाट लुकाउनु पर्ने गोपनीयता के हुन्छ त? जो आफ्नो फ्यामिली, आफ्नो श्रीमान, आफ्नो घरबाटै लुकाउनु पर्ने गोपनीयता सायद केही पनि हुन्न होला हो।
सबै बिरामीको
यदि त्यस्तो गोपनीयता थियो भने अहिले पछिल्लो समयमा जुन मान्छे एउटा उखान के छ भने जुन रुखको ओता लगायो त्यो रुखको जरा काट्ने चाहिँ अहिले नेपालमा प्रवृत्ति बढेको छ।
हस्पिटलले नसकेको बिमारी सबै ठिक पार्छु भनेर प्रकाश झाँक्रीले बारम्बार भने तपाईँको कानमा सुनेको छैन?
म ठिक पार्छु होइन, प्रकाश झाँक्रीले होइन, पक्नुहोस्, प्रकाश झाँक्रीले निको पार्छु भनेको छैन।
तपाईँ भिडियो हेर्नु भएको छ कि छैन? किन छैन?
जाने बिरामीले हामी हस्पिटलबाट आएका हौँ, हस्पिटलले हामीलाई निको पार्न सकेन, तर हामीलाई प्रकाश भुजेलले निको पारेको छ भनेर बोलेको हामीले प्रत्यक्ष हामीसँग भिडियो पनि छ।
अनि त्यसमा क्यान्सर भएर बिसो हुन्छ?
नै नै क्यान्सर भएर विश्व
हुन्छ। तपाईँहरू पताउने पनि देख्दैछ, तपाईँ जनतै हो है।
मैले पत्याएको होइन भने मैले अघि नै भनिसकेँ त, यदि विश्वास छैन भने जानु किन त भनेर मैले भनिसकेँ त।
अनि ठ्याक्कै भन्नुहोस् न तपाईँ मलाई, म झाँक्रीलाई मैले विरोध गर्न खोजेँ होइन, यसरी नबोल्नुहोस् के।
मैले होइन भने मैले
ओहो झाँक्रीले टक्क तपाईँको भिडियो हेऱ्यो, मलाई त दिलले मान्यो चाहिँ भन्ने तरिकाले नबोल्नु के।
मलाई पर्दैन, मलाई कसैले नै मान्नु पर्दैन, म सत्य यथार्थ बोल्ने मान्छे हो।
तपाईँलाई ठ्याक्कै झाँक्री झाँक्री माताहरू यो भन्ने विश्वास लाग्छ कि लाग्दैन?
भगवानको एउटा भक्त गरेर बसेपछि थोरै शक्ति जोसँग पनि हुन्छ, भगवानको भक्तसँग।
शक्ति त हामीसँग छ, तपाईँसँग छ, सबैसँग एउटा न एउटा शक्ति हुन्छ, नहुने होइन।
नै नै हो, भगवानको शक्ति हुन्छ, तर कुनै संजोगवश दशा ग्रह मिल्दा कसैलाई निको पनि हुन्छ।
कान नसुन्नेलाई सुन्ने बनाए भनेर आएको छ मिडियामै।
अनि नसुन्ने, यदि त्यो कान नसुन्नेलाई सुन्ने नबनाएको भए ऊ आफैले आएर म कान सुन्ने भए, हस्पिटलले उपचार गर्दा यत्रो खर्च गरेको थिएँ, मेरो उपचार भएको थिएन, अहिले उहाँले गर्ने बित्तिकै म झर्लङ्गै कान सुन्ने भए, बोलेको सुन्ने भने उपचार गर्ने त्यो आफै बोलिरहेको छ नि त बिरामी। हामीले भन्नुपर्ने कुरा हो त्यो, ऊ आफै बोलिरहेको छ नि त बिरामी। यदि कान नसुने भए मैले सुनिनँ, प्रकाशले गलत गरे, प्रकाश गलत हो त्यहाँ किन भनेन नि त उनीहरूले। कोही पनि आधा अन्धा लाटो गाडो कोही पनि छैन। 21 विदेश जान भिसा लगाउन सक्ने मान्छेले त्यो धामीको उ गरेर धामीबाट जाने हो कि त उसमा एमबिसी जाने हो भने शक्ति कसले भने?
भिसा लाग्छ रे, भिसा शक्तिले लाउँछन् नि भने। अस्ति भर्खर पनि हामीले हेरेको 22 दिनमा ठ्याक्कै लाग्यो रे, लाग्छ भनेको 22 दिनमा लाग्यो।
यहाँ सुन्नु, मलाई कसैले त मैले यति बेलाको युवा युवतीलाई चाहिँ यति बेलाको नेपालीलाई के भन्न चाहन्छु भने नि, अहिले 2007 साल होइन नि, अहिले त 2021औँ शताब्दी कम्प्युटरको जमानाका मान्छे हो नि त। अहिले त बुढा बा पनि कपालमा कालो लगाएर मै हुँ भनेर चाहिँ कपालमा कालो लगाएर हिँड्ने जमाना हो नि यो जमाना। यो जमानामा आएर झाँक्रीको विश्वास गरेर ए वैरो त्यही झाँक्री भाषा लाउँदैन, प्रकाश भुजेल के गर्दैछ क्या यहाँ, के आऊ फोन गरेर तिमी आऊ मबाट आऊ भनेर पक्कै पनि उसले बोलाएको होइन नि।
होइन, त्यो त हो।
हो, अनि उसलाई कसरी गलत भन्ने त? हामी जाने गरिदेऊ प्रभु, तिमी शिव भगवान हौ गरिदेऊ भनेर हामी जाने। प्रचण्डले के भनेको थियो देशको प्रधानमन्त्रीले, सुन्नु भएको छ? यदि हामीलाई देशको राज्यबाट केही अवरोध खडा आयो, हामीमाथि केही भयो भने हामी फेरि जङ्गल फर्किन्छौँ भनेर धम्की लाउँथ्यो त। प्रधानमन्त्रीले भन्न मिल्छ, उसले भन्न मिल्दैन। जनता ठुलो कि नेता ठुलो? प्रधानमन्त्री ठुलो। अहिले प्रधानमन्त्री बनाउने जनता भए जनता ठुलो हो नि भने प्रधानमन्त्रीले त्यो बोल्दा कुनै पनि मिडियाले किन बोल्यो प्रधानमन्त्री भने तपाईँहरू त्यो प्रधानमन्त्रीको इन्टरभ्यू लिन जानुभएको थियो भने उसलाई चाहिँ किन नराम्रो गर्ने?
जनता नि
लु भन्नु त, होइन किन भन्ने भने मैले भन्न राज्य नै हो, राज्य नै तहस नहस छ, भद्रगोल छ राज्य हो, कानुन भद्रगोल छ, देशमा केही छैन होइन।
नराम्रो नभन्ने, नराम्रो भेटेको खण्डमा भन्ने।
प्रत्येक नेपाली एक दिनमा 3500 भन्दा माथि नेपाली एयरपोर्टबाट विदेश जान बाध्य छन् हो।
सुन्नु न, भक्का भक दुई चारजनाले त तपाईँको मलाई प्रकाश भुजेलले ठग्यो, यसो गर्यो, पूजा गर्न आयो यताउति भनेर आउन थाले।
कसले लडिदिनु भएको थियो त? तिनीहरूलाई प्रकाश भुजेलले आइज मलाई पैसा ल्याऊ भनेर बोलाएको थियो, कसले जानु भनेको थियो त? प्रकाश भुजेल भनेर जानु किन त भने, किन गएको त, के खोज्न गएको त? अगाडि गएर पछाडि खुट्टा तान्नु थियो भने किन गएको के त्यहाँ?
होइन, बिसो हुन्छ होला, भिसा लाग्छ भनेर गए, लागेन अनि बोल्न त पाएन नि त।
बिसो पक्नु अनपढहरू अमेरिका पठाउन सक्ने दिमाग हुने यति नपढेका मान्छे हो नि ती, यतिका यी अनपढ पढेर पनि नपढेका गवारलाई त ठिकै गरेछ बरु। अमेरिका र अस्ट्रेलियाको भिसा लगाउनु प्रकाश भाटा जाने हो, यिनीहरू अनपढ हो नि, पढ्दै नपढ अनपढ भन्
होइन, भिसा लाउन जाने मान्छेलाई माफ गर्नु होला, तपाईँहरू रङ वे आउनुभयो, रङ बाटो आउनुभयो, झाँक्रीको आश्रममा आएर भिसा लाग्दैन भनेर उहाँले बोल्नु नि सक्नु, पढ्नु त पर्दैन त्यो, लाग्छ भनेर पूजा आजा गराउनु त गलत हो।
पक्नुहोस्। त्यो होइन, एउटा के छ भने पक्नुहोस्, गलत होइन, होइन पक्नु।
तपाईँ त्यो दुधमाथि ओभानो नगर्नुहोस्, तपाईँ होइन, तपाईँले ओभानो कुरो गर्नुभयो।
तपाईँ दशा गरेर पक्नु ओभानो होइन, तपाईँ दशा गरेर बिग्रियो भने सङ्कटमा गएर एउटा जोगीसँग मेरो दशा गरेर बिग्रियो पक्नु पक्नु,
बिचरा हामी नेपाली जनता त सोझा छौँ, सुन्नु न, जसले जे भन्यो जसो भन्यो ओऱ्यो त्यसैको झोल्लो दिनुहोस् त, के दिनुहुन्छ?
तपाईँको उत्तर म दिँदैछु। तपाईँको दशा गरेर बिग्रियो भने तपाईँ शनिबार पिपलबाट पानी हाल्न जानुहुन्छ, धागो लिएर पिपलबाट घुम्नुहुन्छ।
सिकाउँछन् त्यो, तर म चाहिँ हान्न पहिला पहिला बच्चामा त गयो, अहिले चाहिँ जाँदैन नउनु पर्छ,
पक्नु पक्नु, नाइ नाइ पक्नु न। अहिले प्रवृत्ति भोलि बिहान शनिबार बिहान माङ्काल र सङ्कटा जानुहोस् त, अनि तपाईँ गएर एउटा भिडियो त्यहाँको हाल्नुहोस् न।
अहिले त जान्दैन, पहिला बच्चामा जान्थेँ। ए अँ अँ अँ
हो, यो अन्धभक्त अझै पनि छ भने न कुनै ग्रह दशाले अड्काएको हो कि होइन, त्यो एउटा आसमा गएको जानुपर्ने हो नि। भिसा नै लगाइदियो भन्ने आसमा जाने होइन नि। प्रकाश भुजेलले भिसा लगाइदिने होइन, उनले चाहिँ गएको खण्डमा केही फुकफाक गर्ला नि, दसैँ गर भए काटिदिन्छु भन्ला नि, त्यो एउटा परम्परा हो। दसैँ गर, फुकफाक गर, पूजा गर, काटेर जाने चलन छ पुर्खादेखिबाट। भने अमेरिका पठाउन सक्ने, जान सक्ने उहाँहरूसँग चाहिँ शिक्षा छ हो। अमेरिका जाने मान्छेसँग पर्फेक्ट कम्प्युटर पनि सिपालु छन् उनीहरू। अमेरिका अस्ट्रेलिया जाने मान्छे, अमेरिका अस्ट्रेलिया जाने त्यति पर्फेक्ट नेपाली मेरो भिसा लगाइदेऊ भनेर प्रकाश भुजेल भाटामा हिजो जानु उहाँहरूको गल्ती हो, प्रकाशको गल्ती होइन। प्रकाशले तिमीहरू आऊ पक्नु, विज्ञापन होइन, गएपछि त गएपछि गर्दै नि, जाँदै नगर।
होइन, विज्ञापन गर्नु गल्ती हो नि त, विज्ञापन गर्न पाएन नि त, होइन ठेट भनिदिने हो नि त, मैले सक्छु या सक्दिनँ।
प्रकाश भुजेल, प्रकाश पक्नु, प्रकाश भुजेल हिजो आएको होइन, प्रकाश भुजेलको मैले वर्षौँदेखिको हेरिरहेको छु उनको हो, तर मैले उनीसँग अहिलेसम्म भेट गरेको पनि छैन, उनी को मैले छेउमा देखेको पनि छैन, म चिन्दा पनि चिन्दिनँ हो। तर
उहाँको के के काम चाहिँ तपाईँलाई मनपर्छ, के के काम चाहिँ मन पर्दैन?
के के काम मनपर्छ भने जुन उनले स्कुलमा बच्चाहरूलाई, अनाथहरूलाई होइन, लत्ता कपडा स्कुललाई सपोर्ट, सङ्घ संस्थालाई दिएका, ज्येष्ठ नागरिकलाई कोरोनामा जो खाना नपाउनेलाई खाना दिएका ती, त्यो कुराहरूलाई म सपोर्ट गर्छु। किनभने राज्यले पनि गरेको थिएन क्या त्यो काम, जो कि प्रकाश भुजेलले गरेका थिए हो, त्यो काम राम्रो छ।
होइन, राम्रोलाई राम्रो भन्ने हो, हामीले राम्रोलाई राम्रो भन्छौँ, नराम्रो हजुर
तर मैले पछिल्लो मैले भनिसकेँ, ए भाइ पाउनु, मैले भनिसकेँ त, ऊ बाटामा आसले जाने मान्छेले फर्केर आएर खुट्टा तान्ने प्रकाश गलत होइन, जाने मान्छे गलत हो, जाने मान्छे गलत हो। जतिसुकै जोसुकै उफ्रिउन् न, जाने मान्छे गलत हो। नगइदिए प्रकाशले आएर डोरले बाँधेर लान्छ, उसको मन्त्रले फुकेर तानेर लान्छ, उसले मन्त्रले फुकेर कुनै पनि मान्छे तानिन्न।
होइन नि। तपाईँलाई एउटा कुरा भन्नु, एउटा हस्पिटलमा तपाईँको ल एउटा समस्याले गयो, मुटुको समस्याले गयो हो, मुटुको समस्याले गयो होइन,
अनि
अब तपाईँको घाँटीको अपरेसन गर्छ डाक्टरले, नगराउने नगराउने नभन्ने, तेरो गल्ती हो नभन्ने, त किन आइस त, तै गएको तै आएको हो, जनताकै गल्ती हो भन्ने नि।
त्यो त नाइ नाइ पक्नु, त्यसो पक्नु हो पक्नुहोस्। प्रकाश भुजेलले भिसा लगाइदिन्छु भनेर
बिचरा हामी नेपाली जनतालाई के छ भने कहाँ उपचार हुन्छ के होला, उपचारले बिमारले थला परेर ओहो यता गए विषो हुन्छ कि उता गए विषो हुन्छ कि भन्ने बेला तै पनि हुन्छ कि भनेर आफूले जान्छन्। तर सक्छ भने सक्छ भन्ने, सक्दैन भने सक्दैन भनेर कुरो सिद्धिहाल्थ्यो।
नाइ नाइ
हेर्नुहोस्, हामीले के छ ढ्याङ्ग्रो ठटाएर उपचार गर्नै पाइँदैन भन्ने कुरो गर्न खोजेको होइन।
पक्नु, त्यहाँनिर हिजो प्रकाशले हिजो तपाईँलाई म गर्न सक्दिनँ भनेर पठाएको भए पनि यिनै जनताले यही भन्थे, किन जनता भेडा हुन्, प्रकाशले पक्षपात गरे हाम्रो उपचारै गर्दैनन्। यिनै आउँथे मिडियामा, प्रकाश आउने होइन, यिनीहरू आउँथे, मेरो उपचार गर्दैन, प्रकाशले छुट्यायो, न पार्टी छुट्यायो, न गरिब भन्यो, न धनी भनेर हेऱ्यो, हामीले उपचार गर्दैन त यिनै जनता भन्थे।
भनेपछि तपाईँको आँखाले दिदी होइन, प्रकाश भुजेलले पैसा बाँडे देख्यो ठाउँ ठाउँमा गएर है, बिमारीलाई सहयोग गरे देख्यो ठाउँ ठाउँमा गएर, कार्यक्रमतिर पैसा दिए देख्यो, अब ठुलो घन्टा बनाउने भनेको छ घन्टा, त्यो देख्यो।
हो मजाले देखेँ
तर सुन्नु, तर छ हौ आएको छ, तर तपाईँले चाहिँ के चाहिँ देख्नु भएन, त्यो कारणले राम्रो भन्नुभयो।
मैले, घन्टा बनाउनु भने सुने होइन है फेरि। नाइ हेरेको छु, सबै हेरेको छु म।
उहाँले गरेका उपचारबाट चाहिँ तपाईँले राम्रो भन्न खोज्नु भएको होइन 100%।
बेलुका टिकटक लाइभमा पक्नु होइन, गलत गलत गलत
हेर्नुहोस्, मैले बुझेँ तपाईँले त्यति हो, त्यो मान्नुपर्छ। राम्रोलाई हामीले राम्रो मान्ने हो, नराम्रो कुरोलाई नराम्रो त भन्नुपर्छ, हाम्रो पत्रकारिताको धर्म हो। हेर्नुहोस् होइन, जसले जे भने पनि हजुर।
पक्नु। मैले भाइ तपाईँलाई एउटा उदाहरण दिउँ, म तपाईँ नराम्रो हो भन्नुभन्दा पहिला मैले आफूलाई हेर्नु पऱ्यो, म नराम्रो छु कि छैन त, म हेरेर तपाईँलाई दोष लाउने हो नि त। भने भक्तजन जाने प्रकाश बाटोमा पहिला भक्तजन म ठिक छु कि छैन, म बिरामी हो कि होइन भनेर आफूले आफूलाई मूल्याङ्कन गरेर प्रकाश बाटोमा जाने हो नि त। एक्कासी जाने नि, एक्कासी गरेर नराम्रो भनिदिन पाइयो? मैले तपाईँलाई एक्कासी तपाईँ नराम्रो हो, तपाईँ खराब हो, तपाईँ जानुहोस् भनिदिएँ मैले, मिलेन नि। पहिला मैले यता हेर्ने हो, ऐना छ यहाँ, म हेर्छु, म ठिक छु कि छैन त, म राम्रो छु कि छैन त, म गलत छु कि ठिक छु त, बुझ्नुभयो? एउटा गीत छ नि कुन्ती मोक्तान कसको चाहिँ, फुलको आँखामा फुलै संसार र भन्ने हो, त्यही हो। आफू राम्रो भए सबै राम्रो हुन्छ। म भन्छु प्रकाश भुजेल पनि गलत होइनन्, खाऊ अझै खाऊ खाऊ भने राज्यले देश लुटेको बेला तिमीले जनता लुट्ने के हुन्छ, खाइदेऊ न मजाले खाऊ।
लाटा देशमा गाँजा तन्नेरी हो खाऊ होइन, तपाईँ त्यही भन्नुहुन्छ। 30-40 जना रोजगार दिएछ है दिदी, सुन्नु न, 30-40 जनालाई रोजगार दिएको छ प्रकाश भुजेलले है, फेरि भोलि 30-40 जनाको रोजगार हराउँछ बिमारी नगइदिए होइन।
मैले भने न मजाले हो खाऊ, रोजगार कमाऊ खाऊ। नेपालमा चलेको राज्यले देश नदी नाला जङ्गल नेपाली जनता बेचेर होइन, विदेशबाट चाहिँ जनतालाई विदेशमा बेचेर उठाएर कर उठाएर राज्यले खाएको छ भने तिमी खाऊ, प्रकाश सक्दो खाऊ, कमाऊ।
गल्ती गरेको भए
लैजानु। गल्ती गरेको छ, यदि गल्ती हो रहेछ भने सम्बन्धित निकाय जनप्रतिनिधि ओडा होइन पालिका उनीहरूले हेर्छन्, तर सकेसम्म खाऊ।
त्यहाँको जनप्रतिनिधि उनीहरूको ध्यान जान पर्यो, तर हामीले सञ्चारको काम गर्ने हो, सूचना दिन्छौँ।
अघि भनेको छु, यदि नराम्रो लुज पोइन्ट पनि केही छ भने तपाईँहरूले ल्याउनुहोस् बाहिर। यो पोइन्ट कोही उफ्रिया छ प्रकाश, म यस्तो रिस उठ्छ कोही कोही देखेर, किन उफ्रिनु, तिमी पनि प्रकाश गरी गरेर खाऊ न।
तर दिमाग चाहिँ हुनु पर्यो नि प्रकाशको जतिको, गरेर खाने सबैलाई अधिकार छ त। गलत किन भन्नु प्रकाशलाई? प्रकाश जसै गरी जान पाउने अधिकार जम्मैलाई छ, उसलाई जस्तै भगवान्को भक्त बन्ने अधिकार सबैलाई छ। ए प्रकाश यहाँ त्यहाँ भनेर टेबल ठटाएर उफ्रिनेहरूलाई म भन्छु नउफ्र तिमीहरू, यदि उफ्रिन्छौ भने राज्यलाई उफ्र न, राज्य विरुद्ध जाऊ न। जराबाट नै ऊ छैन भने हाँगा काटेर केही पनि हुन्न क्या, पहिला जरा सफा गर्नुपर्छ क्या।
भुजेलबाट ठगिए भन्दै आउने व्यक्तिहरू चाहिँ उहाँहरू आफ्नै गल्तीले ठगेका हुन्।
कति करोड दिनुभएको थियो त प्रकाशलाई ठग्नलाई,
होइन, कुनै पनि व्यक्तिको एक रुपियाँ पनि पैसा हो, करोडलाई नतानौँ न, आश हुन्छ नि त।
किन लगेर दिएको भने के आश हुने होइन।
म तपाईँको यहाँ
पख्नु, एउटा आश बोकेर, मैले आश बोकेर दुई गाँस भात खाएँ भने नि, अनि भोलिपल्ट मैले मेरो भातलाई सराप्ने होइन नि त, अपराध लाग्छ। कुरो भन्नु, तपाईँ सच्चा हिन्दू धर्मको मान्छे हो, आश बोकेर पशुपतिको पाउमा जानुहोस् न त, किन जानुहुन्छ त प्रकाशको पाउमा?
भन्नुहोस्। हो, पशुपति पनि गएका छौँ हामी।
नै नै, त्यो बिरामीलाई भनेको मैले, बिरामीलाई प्रकाशले मान्ने पनि शिव भगवान हो नि, भित्तामा देख्नु भएको छ फोटो शिव भगवानको।
बोल्ने र
असली भगवान भने त पशुपतिनाथमा हुनुहुन्छ नि त, पशुपतिनाथको पाउमा गएर दण्डवत गर्नु नि त, किन जानुभएको त प्रकाशको पाउमा के?
हामी सजीव हौँ र बोल्ने र नबोल्ने छुट्याउन सक्छौँ। भुजेल यता बोल्छ त्यसैले त्यहाँ जाने हो।
भगवान बोल्नुमा हुन्न नि त फेरि। अनि किन बोल्नु त, किन गलत गर्यो भनेर फेरि आउनु पछाडि।
होइन होइन,
यहाँ सुन्नु, चिनी र चिया बेच्नु र एउटा भगवानको भक्त बनेर बस्नुमा फरक हुन्छ, बुझ्नुभयो?
मैले फरक हुन्छ उदाहरण दिएँ तपाईँलाई। हो, भुजेलबाट कोही व्यक्ति म पीडित भएँ भन्न त पाइयो नि।
म नै पीडित हुन पाइयो, तर पहिला कुरो त्यो प्रत्येक उनीका भिडियो हेरेका होलान् ती जाने मान्छेले हो, प्रत्येकको भिडियो उनले त देखाएको छन् नि त प्रकाशको बारेमा। त्यो सबै कुरा थाहा हुँदा हुँदै यो पोखरीमा पानी छ, यो मुनि कति गहिरो छ थाहा नहुने मान्छे किन जान्छ त्यो पोखरीमा हाम फाल्न?
त्यस हामीले तपाईँलाई भन्न खोजेको के हो भने भुजेलबाट कतिपय व्यक्तिहरूले आफ्नो गोपनीयता जो हुन्छ आफू एक्लै सुटुक्कै जाने हुन्छन् धामी झाँक्रीकोमा, त्यस्ता व्यक्तिहरूको चाहिँ नसोधिकन फोटो लियो भन्ने उहाँको अभिव्यक्तिलाई हामीले विशेष केन्द्रित राखेका हौँ।
टाउको दुखेकै भइहाल्थ्यो त।
भन्नुहोस् किन
प्रकाश भुजेलले सामाजिक सञ्जाल प्रयोग नगरिकन कुनै पनि उपचार गर्दैनन् भन्ने ती व्यक्तिलाई थाहा छैन। उनीहरू त प्रकाश भुजेलको भिडियो हेरेर गएको हुन्, बुझ्नुभयो? प्रत्येक व्यक्तिको चाहिँ उसले भिडियोमै उतारेका छन् भने उनीहरू चाहिँ गुपचुप गर्न, गुपचुप भनेको के धाई भाडा जाने मान्छे गुपचुप तरिकाले जान्छ कोही?
जान्छ?
किन जाने? के
कुनै कुनै मान्छेहरू अस्पताल जान्छन्, अनैतिक क्रियाकलाप।
त्यो अपराधी गए, अपराधी गए।
भुजेलकोमा अपराधी जाँदैनन्
नै नै, मैले भनेको जो मनमा खलो धमिलो छ नि उनीहरू चाहिँ गुपचुप रूपमा गइदिए क्या, मनमा धमिलो हुने।
भनेपछि त्यही त भुजेलकोमा गएर जसले आरोप लगाए यति बेला मिडियामा आएका छन् उनी अपराधी हुन्।
अब धमिलो, मनमा धमिलो भएको मान्छेहरू।
मनमा धमिलो अबदेखि सफा सफा जानु पर्यो।
मैले भने, म भने मेरो मन सङ्लो छ भने मैले सबैजनालाई सङ्लो देख्छु क्या भाइ। म राम्रो छु भने भाइ पनि उत्तिकै म सबै भाइ बराबरी देख्छु। मेरो लागि कुनै भाइ कालो कुनै भाइ सेतो हुन्न नि त।
हो।
समग्रमा भुजेल तपाईँलाई मन पर्दैन।
मन परेको होइन, यो नेपाल र नेपाली जनता अनुसार ठिक छन् मात्रै भने। लाइन लागेर जाने मान्छेको त हजारौँ सङ्ख्या छन्। हस्पिटलबाट निकालेको बिरामी एम्बुलेन्स भाटामा जोरपाटीमा हुँदा भुजेल भाटामै पुर्याउँथे। गुरु गुरु भन्दै पुलिसले लगेको गुरु पनि खुट्टा तान्न जाने तिनै जनता हुन् नि त। अनि अहिले आएर फेरि भुजेलको विरोध गर्न पाइन्छ? हिजो भगवान भनेर खुट्टा ढोग्ने यिनै जनता, आज फेरि गलत गरे भनेर खुट्टा तान्ने यिनै जनता। अनि यी जनता चाहिँ घाँस खाने हुन्थ्यो, भात खाने हुन्छ।
अब विरोध नगर भन्नुहुन्छ।
यदि आश लाग्दैन भने त्यहाँ गएर आश लाग्दैन, प्रकाश भुजेल गलत मान्छु भनेर मनले भन्दा भन्दै मनले भनेर किन जाने भने क्या? म जाँदै जान्न त उन गलत हुन् कि सही हुन् म जान्न त, त्यो मेरो कुरा हो त। म जाँदा पनि जान्न, उन सही हो कि थाहा छैन, गलत हो कि थाहा छैन, तर अहिले नेपाली जनता र नेपालको परिवेश अनुसार ठिक गरेको छौ प्रकाश, गर भन्छु।
ल धन्यवाद तपाईँलाई।
नमस्ते।